प्रयोगात्मक परीक्षण। साध्य 1, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। यसमा दुईवटा चित्रहरू बनाउने, चित्र नम्बर 1 र चित्र नम्बर 2। अब यसमा एङ्गल एओबी भनेको केन्द्रीय कोण भयो अनि एपिबी भनेको यो चाहिँ परिधि कोण भयो। त्यसै गरी यो चित्रमा पनि एङ्गल एओबी भनेको यो केन्द्रीय कोण भयो अनि एङ्गल एपिबी भनेको परिधि कोण हो, जुन एउटै चाप एबीमा बनेको छ। यसको चाप पनि एबी हो, यसको चाप पनि एबी हो। अब यो चाहिँ फरक फरक अर्धव्यास भएका वृत्तहरूमा एउटै चाप एबीमा आधारित केन्द्रीय कोण एओबी र परिधि कोण एपिबी को नाप लिई तलको तालिका भरिएको छ। अब यो चित्रमा केन्द्रीय कोण र परिधि कोण नाप्ने। केन्द्रीय कोण, अब यसमा केन्द्रीय कोण कति छ भने यसरी नाप्ने। केन्द्रीय कोण यसमा यो चाहिँ केन्द्रीय कोण यो चाहिँ 80 मा छ, त्यही भएर यो चाहिँ केन्द्रीय कोण 80 डिग्री छ। अब यसमा चित्र नम्बर 1 मा यो केन्द्रीय कोण भनेको 80 डिग्री छ, त्यही भएर 80 लेख्ने, 80 डिग्री। त्यसै गरी यो परिधि कोण यसरी नाप्ने, यो चाहिँ यसरी, यो परिधि कोण भनेको 40 डिग्री छ, 40 डिग्री छ, त्यही भएर यो परिधि कोणमा यसरी 40 डिग्री लेख्ने। त्यसै गरी यो चित्रमा केन्द्रीय कोण कति छ भने यो चित्रमा केन्द्रीय कोण यो चाहिँ यसरी केन्द्रीय कोण यो चाहिँ 60 मा छ, त्यही भएर यहाँनिर केन्द्रीय कोण यसको 60 लेख्ने। अनि परिधि कोण यसको यो चाहिँ यसरी 30 मा छ, यो चाहिँ 30 मा छ, त्यसैले अब यो चाहिँ 30 डिग्री लेख्ने। चित्र नम्बर 1 मा यो केन्द्रीय कोण 80 डिग्री छ, परिधि कोण 40 डिग्री छ। त्यसै गरी चित्र नम्बर 2 मा यो चाहिँ परिधि कोण 30 डिग्री छ, केन्द्रीय कोण 60 डिग्री छ। भन्न खोजेको के हो भने यो चाहिँ केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ, यसको यो चाहिँ डबल हुन्छ, यसको चाहिँ यो चाहिँ डबल हुन्छ। त्यसैले नतिजामा केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ भनेर आयो। केन्द्रीय कोण परिधि कोणको डबल छ भनेर यसको नतिजा आयो। अब निष्कर्ष, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। निष्कर्षमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ।